नरुनुहोस् आमा, नरुनुहोस्, बाटोमा बस्यो भने त सबैले हेरिरहनु भएको छ। खाना खानुभयो तपाईँले आमा?
हजुर खाएको छैन, अब अरू खानु
खाना खानुभयो? किन खाना किन नखाएको त अनि?
खानु मन लागेन।
नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् है।
के गरौँ हजुर, हजुरलाई भगवान् राम्रो होस्। मेरो आजको लागोस् म बुढी मान्छेको।
तपाईँ त्यो पैसा तपाईँ आज मासु लगेर खानुहोस् है, मिठो खानुहोस् आज। भोलि म तपाईँलाई सामानहरू ल्याइदिन्छु नि ल है।
हजुर हुन्छ,
फोन नम्बर छ आमाको? छोराले रक्सी खाएर दुःख दियो है आमा हजुरलाई।
त्यसरी दुःख।
यता हेर्नुहोस् त, मतिर हेर्नु, म पनि छोरा जस्तो होइन।
हजुर तपाईँ एकदम छोरा, मेरो छोरा पल्टिनु भयो।
छोरा फटा छ, छोराले यो पाल्नुपर्ने। बाउ मर्दा 9 महिनाको थियो, अन्तिमको छोरो, अनि फटा छ छोरो, यस्तासँग बसेर कुट्छ मात्रै भयो।
त्यो उमेर त बस्ने छोराछोरीसँग नाति नातिना खेलाउने उमेर, चाहना छ कि छैन आमा तपाईँको?
के गर्नु त नि, छ नि चाहना भएर के गर्नु, छोरा मेरो फटा छ। अब छोरीहरूसँग बस्नु, छोरी आफ्नो हुन्छ, अर्का छोरा आफ्नो हुँदैन, त्यसो भन्नु मन दुख्छ, हो कि भन्नु त?
ल आमा, अहिले के के आउँछ तपाईँहरूलाई, के के चाहिन्छ त्यो कति आउँछ त्यो लिएर आउनुहोस् होइन।
हजुर हजुर
त्यो अघि मैले अलिकति दिएँ, त्यसमा 300-400 रुपियाँ छ, यसमा 600-700 रुपियाँ छ ल है। के के चाहिन्छ त्यो ल्याउनुहोस्।
हजुर हुन्छ, हजुर हुन्छ, हुन्छ
अनि तपाईँलाई अरू के के चाहिन्छ त्यो तुनाहरू केही नकिन्नुहोस् है आमा।
हजुर हुन्छ, मैले हजुरलाई भनिहालेँ नि त होइन।
किन रुनु भएको तपाईँ? अनि आमाको नाम चाहिँ के हो त आमा?
मेरो नाम फुलमाया पहाडी।
फुलमाया पहाडी। कति वर्ष हुन्छ आमा?
उसले 16 सालले कति वर्ष पुग्यो?
16 साल भनेपछि तपाईँ 56 58 वर्ष लाग्नुभयो।
58।
56 कि त 58 वर्ष।
16 सालको हो।
कस्तो थियो आमा त्यो बेला नेपाल, कस्तो थियो?
कति सस्तो थियो नि जे कुरा पनि। हामीले भेट्टाउँदाखेरि कसरी भन्नुहुन्छ भने धान थियो 2 रुपियाँ पाथी थियो।
2 रुपियाँ पाथी।
हामीले जानिकन है अहिले धान कति पुग्यो कति।
कता बस्नुहुन्छ आमा अहिले?
ल माथि लामा गाउँ मेरो त यो बाटोमा हिँडिरहेको छु कहिलेकाहीँ।
राम्रो बस्नु। ए हजुर। अनि यो को सिलाउन थाल्नु भएको चाहिँ कति भयो आमा हजुरले?
मैले सिलाउनु थालेको 14 वर्ष भयो बाबु।
हजुर, 14 वर्ष भयो। को को हुनुहुन्छ घरमा?
मेरो बा बितेको 46 सालमा हो, छोरा धरानमा छ, छोरी यहीँ बित्यो, ठुली छोरी यहीँ माथि लामा गाउँमा, कान्छी छोरी काठमाडौँमा छ।
हजुर हजुर। बितेको भन्नुभयो छोरी, के गरी बित्यो आमा?
जन्डिस भएर
जन्डिस भएर बितेको। किन हस्पिटल लानु भएन र?
लगेको हस्पिटलबाट कति उपचार गर्दा पनि जे जे मुखमा आयो त्यतै खाइदिने के। बुढाले अर्की लगेर गयो, उसले पिराले जे जे पायो त्यतै खाइदिने।
हजुर। अहिले कोसँग बस्नुहुन्छ तपाईँ?
म एक्लै फाल्टै बस्छु एक्लै।
एक्लै हो?
छोरा धरानमा छ, छोरा फटा छ, जाँगर सिकाउँछ।
छोराछोरी कति, 4-5 जना छन् कि कतिजना छन्?
चारवटा थिए, अब एउटा छोरो दुई बहिनी छोरी छ।
सबैजना छोराछोरी छन् तर पनि एक्लै हुनुहुन्छ।
एक्लै
कस्तो लाग्छ आमा एक्लै पकाएर खाँदा, एक्लै बस्दाखेरि?
कति रुन मन लाग्छ नि, के गर्नु त, आफ्नो कर्म त्यसै रहेछ। कहिले 4-5 दिनमा खान्छु कमाइ, कहिले अब यो लकडाउनले गर्दा कमाइ नै भएन, कति कोठामा तिर्नु पर्ने रहेछ।
कोठा हुँदा आफै सबै यही जुत्तै सिलाएर,
जुत्ता सिलाएर
अब यो जुत्ता सिलाउन पाए हो नपाए के है?
नपाए
यो सामानहरू सबै छैन रहेछ है आमासँग, त्यो सियो धागो मात्रै रहेछ है।
त्यो धागोमा चाहिँ
अहिले अब छोराछोरीले सँगै नहुँदाखेरि, हुँदा र नहुँदा फरक हुन्छ नि आमा है।
हुँदा नहुँदा धेरै फरक हुन्छ नि। खाना मन लाग्यो पकाएर खान्छु, खाना मन नलागे त्यत्तिकै सुत्छु।
याद आउँछ कि आउँदैन छोराछोरीको?
अब यो आउँदैन। बाउ मर्दा त यसो चाडा छोराछोरी कस्तो हुर्काएर 10 जनाको भार बोकेर हुर्काएँ, याद आउँदैन छोराछोरीको। त्यही छोराछोरीको मायाले म 29 वर्षमा राँडी भएको हो, छोराछोरी मेरो वर्ष नै जन्मेको हो। अहिले बा बितेको कति 32 वर्ष भयो। मलाई छोराछोरी हुर्काउन कति गाह्रो पऱ्यो होला।
नदिउँ भने नहुने, अर्का आएको छोरी पनि दिनै पर्ने, छोराले पनि बिहा गर्नै पर्ने, के गर्नु? आफ्नो बुढी त बुढी तोक्छ।
बिहे गरेपछि तपाईँ सँगै नबसेको हो?
छोरा फटा छ, छोराले पाल्नु पर्ने। बाउ मर्दा 9 महिनाको थियो, अन्जुलको छोरो, अनि फटा छ छोरो, भित्रसँग बसेर कुट्छ मात्रै भयो।
त्यो उमेर त बस्ने छोराछोरीसँग नाति नातिना खेलाउने उमेर, चाहना छ कि छैन आमा तपाईँको?
के गर्नु त नि, छ नि चाहना भएर के गर्नु, छोरा मेरो फटा छ, छोरीहरूसँग बस्नु, छोरी आफ्नो हुन्छ, अर्का छोरा आफ्नो हुँदैन, त्यसो भन्नु मन दुख्छ हो कि भन्नु त। छोरोसँग भए लड्डी गरे पनि गाली गरे पनि अहिले यहाँ बोलेको छ भने एकछिनमा कहाँ पुग्छ त्यस्तो मान्छेसँग के भयो,
कहिले आउँदैन भेट्नलाई तपाईँलाई?
आउँदैन, भयो मेरो खाइदिन्छ नानी। ल
कति कमाउनुहुन्छ आमा दिनमा यसरी बसेर?
कोहीले हुन्छ बाबु, कोहीले हुन्न। हिजो त 5 रुपियाँ कमाएर हिँडेको, आज यति नै, आज यति नै।
यो तपाईँलाई मेरो तर्फबाट ल है, होइन यो राख्नुहोस् आमा, यो राख्नुहोस्, यो मेरो तर्फबाट है, मेरो तर्फबाट तपाईँलाई है आमा।
हजुर हुँदैन हजुर, भयो हुँदैन बाबु, हुन्छ हजुर हुन्छ
के भन्न मन लाग्छ आमा तपाईँलाई, आफ्नो छोरालाई के भन्नु मन छ? आइदिएदेखि हुन्थ्यो।
हजुर। मेरो छोरोभन्दा चालखान गरेर जानुभयो, के गर्नु
तपाईँको यो के के चाहिन्छ आमा भन्नु त मलाई, म तपाईँको टिपेर लान्छु अनि म तपाईँलाई के के चाहिन्छ म सबै किनेर ल्याइदिन्छु। के के चाहिन्छ आमा ल भन्नुहोस् त, तपाईँलाई के के चाहिन्छ भन्नुहोस्। म यहाँ तपाईँको रेकर्ड पनि छ होइन, रेकर्डै गर्छु।
हजुर।
तपाईँलाई के के चाहिन्छ ल भन्नुहोस् यहाँनिर। तपाईँलाई
मलाई बाबु जुत्ता टाँस्ने गम है हजुर, अनि त्यहाँदेखि पुलिस, अनि हजुर कालो रातो, अनि बुरुस,
जुत्ता टाँस्ने गम, हजुर, पोलिस, जुत्तामा लाउने पोलिस, कालो रातो होइन, हजुर, बुरुस है, कतिवटा चाहियो बुरुस?
बुरुस एउटा रातोलाई एउटा कालोलाई, अरू टुना, सुत्तला भित्र लाउने सुत्तला हुन्छ हजुर, भित्र लाउने
हजुर, अनि अरू? तुना, सुतली भित्रपट्टि लाउने, हजुर सुतली, अनि अरू?
पुलिस, अनि बुरुस दुइटा, अनि त्यहाँदेखि टुना, सुत्तला, अनि टाँस्ने गम।
गम है।
हजुर
ल आमा अहिले के के आउँछ तपाईँलाई, के के चाहिन्छ त्यो कति आउँछ त्यो लिएर आउनुहोस् होइन।
हजुर हजुर
त्यो अघि मैले अलिकति दिएँ, त्यसमा 300-400 रुपियाँ छ, यसमा 600-700 रुपियाँ छ ल है। के के चाहिन्छ त्यो ल्याउनुहोस्।
हजुर हुन्छ हजुर हुन्छ हुन्छ
अनि तपाईँलाई अरू के के चाहिन्छ त्यो तुनाहरू केही नकिन्नुहोस् है आमा है।
हजुर हुन्छ। मैले हजुरलाई भनिहालेँ नि त होइन।
है किन रुनुभएको तपाईँ? अनि नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् आमा, नरुनुहोस् है, नरुनुहोस्, नरुनुहोस् आमा, नरुनुहोस् आमा, नरुनुहोस्। बाटोमा बस्यो भने त सबैले हेरिरहनु भएको छ। खाना खानुभयो तपाईँले आमा?
हजुर खाएको छैन, अब अरू खानु
खाना खानुभयो? किन खाना किन नखाएको त अनि?
खानु मन लागेन।
नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् है।
मेरो हजुरलाई भगवान् राम्रो होस्। मेरो आज लागोस् म बुढी मान्छेको।
तपाईँ त्यो पैसा तपाईँ आज मासु लगेर खानुहोस् है, मिठो खानुहोस् आज। भोलि म तपाईँलाई सामानहरू ल्याइदिन्छु नि ल है।
हजुर हुन्छ।
फोन नम्बर छ आमाको?
मेरो त छैन त हजुर, म यहीँ आउँछु,
छैन। यहीँ आउनुहुन्छ? कति बेला आउनुहुन्छ तपाईँ?
म 10 बजी आइपुग्छु।
10 बजी आइपुग्नुहुन्छ। यो ठाउँको नाम के हो अरे आमा?
यसलाई उ भन्छ, यसलाई के भन्छ भने चाहिँ टुडीखेल भन्छ।
टुडीखेल भन्छ, पोखराको टुडीखेल भन्छ है।
हजुर
ए हुन्छ, हामी भोलि आउँदाखेरि तपाईँलाई चाहिने सामान ल्याइदिन्छु नि ल आमा है।
हजुर हुन्छ हुन्छ।
तपाईँ राम्ररी बस्नु होला है। तर यो नरुनुहोस् आमा, जो दुःख सुख पर्छ नि त जिन्दगीमा होइन, हो कि भन्नु त पर्छ नि त। तर दुःख पऱ्यो भने आत्तिनुहुन्न मान्छे है।
हस्।
जुत्ता सिलाउनु कसले सिकाएको हजुरलाई?
मैले तालिम गरेको एउटा आइमा तल सिलाउँछु, उसँग तालिम गरेर अनि सिकेको।
तालिम गर्नुभयो।
हजुर
छोराले रक्सी खाएर दुःख दियो है आमा हजुरलाई।
बेसरी दुःख।
यता हेर्नुहोस् त, मतिर हेर्नु, म पनि छोरा जस्तो होइन।
हजुर तपाईँ एकदम छोरा, मेरो छोरा पल्टिनु भयो।
हुन्छ ल, हिजो 5 रुपियाँ कमाइ भयो भन्नुभयो है।
हजुर, 5 रुपियाँ कमाइ भएको हजुर हिजो मेरो।
आमाहरूले त जोगाउन जान्छन् नि पैसा है, जोगाएर चलाउनु होला है।
हजुर हुन्छ।
अनि आफ्नो ध्यान गर्नु होला आमा, आफ्नो धेरै ध्यान गर्नु होला है।
हजुर।
है त, तपाईँलाई चाहिने म ल्याइदिन्छु, भोलि ल्याइदिन्छु ल, भोलि बिहान ल्याइदिन्छु।
हजुर हुन्छ हुन्छ हजुर हजुर हुन्छ।
तपाईँ कति 10 बजी आउनुहुन्छ यहाँ?
10 बजी आइपुग्छु म यहाँ।
म 10 देखि 2 बजीभित्र म आउँछु, तपाईँलाई चाहिने म सबै ल्याइदिन्छु ल आमा।
हजुर हवस् हवस्।
सुतली, तुना, अनि त्यसपछि जुत्तामा लाउने पोलिस, अनि ब्रस होइन त,
बुरुस अनि टाँस्ने
काट्ने त्यो ए गम फेभिकल गम, जुत्ता टाँस्ने गम, जुत्ता टाँस्ने गम होइन त।
टाँस्ने गम। हजुर हजुर हजुर
हुन्छ आमा, हुन्छ ल, हुन्छ हुन्छ। तपाईँलाई सबैले हेर्नुभएको सबैले नमस्ते गरिदिनुहोस् ल, एकचोटि हाँसेर नमस्ते गरिदिनु
हजुर हुन्छ।
ल, हाँसिदिनुहोस् आमा है।
हजुर हाँस्छु हजुर। ल
खुसी हुनुहुन्छ?
खुसी छु।
ल हस्, खाना खानुहोस्, खाना खानुहोस् है, खाना खानुहोस् अब गएर है, अब भयो, अब खाना खानुहोस्।
हजुर। हवस्। अब उठाएर पनि जान्छु, मासु लान्छु अनि पकाएर
हस् हस् आमा, हस्, धन्यवाद छ है। रक्सी त खानुहुन्न नि?
खान्न हजुर, खान्न, रक्सी खान्न, चुरोट खान्छु म, ढाँटिने खान्छु चुरोट।
साँच्चै हो नि फेरि? चुरोट चाहिँ खानुहुन्छ?
हजुरहरूलाई धन्यवाद, ठुल्ठुलो हुनु है हजुर। ल मान बढोस् है हजुरहरूलाई।